3 दिनसम्म एउटा कोठाले एउटा रहस्य लुकायो। ढोका खुलिरह्यो, पाहुना आइरहे गइरहे, ओछ्यानमा मानिसहरू निदाइरहे, तर त्यही ओछ्यानमुनि एउटा शव मौन भएर न्याय पर्खिरहेको थियो। सडेको गन्धले जब मौनता तोड्यो, त्यसपछि सुरु भयो काठमाडौँको नयाँ बसपार्कलाई स्तब्ध बनाउने एउटा अपराधको कथा। साउन 3 गते बसपार्क स्थित होटल माउन्टेन एल्सिबाको एउटा कोठाबाट 25 वर्षीय युवतीको शव भेटियो। शव पलङमुनि लुकाइएको थियो। कसले हत्या गर्यो, किन गर्यो र किन 3 दिनसम्म कसैलाई यसको सुइको समेत लागेन? यी प्रश्नको उत्तर खोज्दै प्रहरी सीसीटीभी, होटलको लगबुक र एकपछि अर्को प्रमाणको पछाडि दौडिन थाल्यो। सुरुवात हुन्छ असार 31 गते। पोखरामा काम गरेर कमाएको 1 लाख रुपियाँ बोकेर दैलेखका 27 वर्षीय रमेश बुढा काठमाडौँ आइपुग्छन्। घर फर्किने तयारीमा रहेका उनी बसपार्क ओर्लिए लगत्तै एउटी युवतीसँग भेटिन्छन्। छोटो चिन्जान हुन्छ। युवतीले होटल लैजान्छन्, तर त्यो भेट रमेशका लागि महँगो साबित हुन्छ। रमेशको भनाइअनुसार होटलको कोठामा पुगेपछि युवतीले उनलाई नुहाउन पठाइन्। उनी बाथरुमभित्र छिरेपछि बाहिरबाट चुकुल लगाइयो। त्यसपछि उनको झोलाबाट 1 लाख रुपियाँ निकालियो र युवती कोठाबाट बाहिरिन्। रमेश केही बेर बाथरुममै थुनिए। पछि होटलका कर्मचारीको सहयोगमा बाहिर निस्किए। बाहिर आएर हेर्दा पैसा गायब थियो। टेबलमा मोबाइल थियो, तर महिनौको पसिना भने हराइसकेको थियो। त्यही क्षणदेखि पैसा हराएको पीडा बदलाको योजनामा बदलिन थाल्यो। रमेशले आफ्ना साथी दानबहादुर साईलाई फोन गरे। दानबहादुर बसपार्ककै होटल माउन्टेन एल्सिबामा बसिरहेका थिए। रमेश त्यहीँ पुगे, बियर पिएर रात त्यहीँ बिताए। तर उनको मनमा भने एउटा मात्र कुरा घुमिरहेको थियो, हराएको 1 लाख रुपियाँ। भोलिपल्ट रमेश फेरि बसपार्कतिर निस्किए। यसपटक उनले मास्क लगाएका थिए। खोजी गर्दै जाँदा उनी फेरि त्यही युवतीसँग ठोकिए। यसपटक प्रस्ताव रमेशले राखे, जाने हो? युवती तयार भइन्। दुवैजना सिधै होटल माउन्टेन एल्सिबाको कोठा नम्बर 404 मा पुगे। यो कोठा भने रमेशको होइन, उनका साथी दानबहादुर साईको नाममा बुक गरिएको थियो। सीसीटीभी फुटेजले पनि उनीहरू एउटै कोठातर्फ गएको पुष्टि गर्यो। यो सीसीटीभी तपाईँ देख्न सक्नुहुन्छ, जुन हामी तपाईँलाई देखाइरहेका छौँ। कोठाको ढोका बन्द भएपछि कथा एकाएक हिंस्रक मोडमा पुग्छ। रमेशले मास्क हटाउँछन्, युवतीले उनलाई चिन्छिन्। त्यसपछि सुरु हुन्छ पैसाको विवाद। रमेशका अनुसार उनले आफ्नो 1 लाख रुपियाँ मागे, तर युवतीले बियरको बोतलले आक्रमण गर्न खोजिन्। त्यसपछि उनले त्यही बोतल खोसेर प्रहार गरेको प्रहरीलाई बयान दिएका छन्। रमेशका अनुसार त्यसपछि पनि रिस शान्त भएन। उनले बेल्ट निकालेर युवतीको घाँटी कसे। केही क्षणमै एउटा जीवन समाप्त भयो। हत्यापछि शवलाई पलङमुनि लुकाइयो। साँझ दानबहादुर होटल फर्किए। रमेशका अनुसार उनले घटनाबारे केही बताएनन्। दुवैजना त्यही कोठामा रात बिताए। भोलिपल्ट होटल छाडेर हिँडे। उनीहरू गएपछि त्यही कोठामा अन्य पाहुना पनि बसे। कसैले ओछ्यानमुनि मृत्यु लुकेको छ भन्ने कल्पना नै गरेनन्। 3 दिनपछि कोठाबाट असह्य गन्ध आउन थाल्यो। सफाइ गर्न पुगेका होटल कर्मचारीले पलङमुनि हेर्दा शव देखे। त्यसपछि प्रहरीलाई खबर गरियो। अब रहस्य खुल्ने जिम्मा अनुसन्धान टोलीको थियो। प्रहरीले सबैभन्दा पहिले होटलको लगबुक पल्टायो। कोठा नम्बर 404 दानबहादुर साईको नाममा दर्ता भएको भेटियो। त्यसपछि सीसीटीभी फुटेज हेरियो। युवती होटलभित्र प्रवेश गरेको देखिन्, तर बाहिर निस्केको दृश्य कतै देखिएन। यही एउटा दृश्य अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण सूत्र बन्यो। सीसीटीभीकै आधारमा रमेश र दानबहादुरको पहिचान भयो। अनुसन्धान अघि बढ्यो। अन्य व्यक्तिहरूसँग पनि सोधपुछ गरियो, तर घटनाबारे जानकारी वा संलग्नता देखिएन। अन्ततः रमेश महाराजगञ्जबाट पक्राउ परे। दानबहादुरलाई भने नेपालगञ्जबाट नियन्त्रणमा लिएर काठमाडौँ ल्याइयो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा रमेशले हत्या स्वीकार गरेका छन्। उनका अनुसार यो हत्या लुटिएको 1 लाख रुपियाँको बदलामा भएको। अनुसन्धानमा रमेशको प्रत्यक्ष संलग्नता देखिएको प्रहरीले जनाएको छ। यद्यपि हत्या भएको कोठा दानबहादुरको नाममा बुक भएकाले उनीमाथि पनि अनुसन्धान जारी छ। एउटा हराएको रकम, एउटा बदलाको भावना र केही मिनेटको आक्रोश, यी तीन कुराले एउटा ज्यान मात्रै लिएन, अपराध कहिले लुक्दैन भन्ने अर्को उदाहरण पनि बनायो। किनभने अपराधको गन्ध ढिलो वा चाँडो अन्ततः सत्यसम्म पुग्ने बाटो आफै बनाइदिन्छ। नेपाल खबर हेर्दै गर्नुहोला।
nepalkhabar.com।
Extreme Energy Drink.
Global IME Bank, सबैका लागि ब्याङ्क।